जेनजी आन्दोलनपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको आन्तरिक विवाद फेरि चर्किएको छ। आन्तरिक खटपट, असन्तुष्टि र नेतृत्व परिवर्तनको मागले स्वतन्त्र पार्टीभित्रको विवाद चर्किएको हो। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा नक्खु कारागारमा रहेका सभापति रवि लामिछानेलाई केन्द्रमा राखेर अघि बढ्ने वा अब जेनजी आन्दोलनको मर्मलाई बुझेर त्यस अनुरूप अघि बढ्ने भन्ने विषयलाई लिएर नेताहरूबीच मतभेद चुलिएको छ। रवि लामिछानेको लोकप्रियता र प्रभावमा पार्टी स्थापना भएको 4 महिनामै देशको चौथो शक्ति बन्न सफल भएको भन्दै संस्थापन पक्षले अहिले सभापतिलाई सहयोग गर्नुपर्ने तर्क गरेको छ। तर रवि लामिछानेको लोकप्रियताले छोटो समयमै पार्टीलाई प्रभावकारी बनाएको भए पनि उनले गरेको गल्तीको भागीदार पार्टीलाई बनाउन नहुने भन्दै संस्थापन इतर समूहले नेतृत्व पुनर्गठनको मुद्दा उठाएको छ। स्वतन्त्र पार्टीले सामूहिक नेतृत्वमा विश्वास गर्ने र रवि लामिछाने निर्दोष साबित नहुने बेलासम्म महाधिवेशन वा विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व ल्याउनुपर्ने माग इतर समूहले गरेको छ। तर कार्यवाहक सभापतिको जिम्मेवारी पाएका डोलप्रसाद अर्याल सहितका नेताहरूले भने सभापतिलाई सङ्कटमा परेका बेला नेतृत्व परिवर्तनको विषय उठाएर पार्टीलाई कमजोर पार्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। शनिबार बेलुका भर्चुअल रूपमा बसेको केन्द्रीय समितिको बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विघटित संसदमा प्रत्यक्ष निर्वाचित 5 जना पूर्व सांसदलाई सचिवालयमा समेट्ने निर्णय गरेपछि पार्टीभित्रको विवाद थप बढेको छ। कार्यवाहक सभापति अर्यालले सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल, गणेश पराजुली र तोसिमा कार्कीलाई सचिवालयमा समेट्ने निर्णय गरेका थिए। अन्य 4 जनाले कार्यवाहक सभापतिको निर्णयलाई स्वीकार गर्दै सचिवालयमा बस्न तयार भए पनि तोसिमा कार्कीले भने उक्त निर्णयप्रति असहमति जनाउँदै सचिवालयमा बस्न अस्वीकार गरेकी छन्। तोसिमा कार्कीले पार्टीमा पुनर्गठनको एजेन्डा उठेका बेला विस्तारित बैठक नकुरी सचिवालय विस्तार गर्नु अलोकतान्त्रिक निर्णय भएको भन्दै यस्तो निर्णय गरेकी हुन्। स्वतन्त्र पार्टीको विधानमा सचिवालय विस्तार गर्ने अधिकार सभापतिमा निहित छ। अहिले सभापति रवि लामिछाने जेलमा रहेका कारण कार्यवाहक सभापतिले सचिवालय विस्तार गर्ने निर्णय गरेका हुन्। तर यो निर्णयपछि नेताहरूबीच मतभेद तीव्र बनेको छ। असन्तुष्ट पक्षले पार्टीमा निर्णय प्रक्रिया पारदर्शी नभएको, पदोन्नतिका मापदण्ड अस्पष्ट रहेको र केही नेताहरूको मनपरी शैलीमा निर्णय गरिएको भन्दै चर्को विरोध गरेका छन्। संस्थापन पक्षले पार्टी अहिले निर्माणको चरणमा रहेको हुँदा नेतृत्वको अधिकार अन्तर्गत सचिवालय विस्तार गरिएको जनाएको छ। तर संस्थापन इतर समूहले भने यो निर्णयले सङ्गठनभित्रको एकता कमजोर बनाउने चेतावनी दिएका छन्। स्वतन्त्र पार्टीले आगामी कार्तिक 21 र 22 गते चितवनमा विस्तारित बैठक बोलाएको छ। यो बैठकमा प्रतिनिधि सभाको निर्वाचन र महाधिवेशनको मिति तय गर्ने भनिएको छ। तर अहिलेको विवादले उक्त बैठकलाई प्रभावित बनाउने देखिएको छ। स्वतन्त्र पार्टी विधि र विधानले भन्दा पनि नेतृत्वको हुकुमी शैलीमा सञ्चालन हुने गरेको भन्दै केही समय अघि सहमहामन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी थिइन्। स्वतन्त्र पार्टी परित्याग गरेपछि सुमना श्रेष्ठ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समूहमा जोडिएको चर्चा छ। त्यसपछि अहिले तोसिमा कार्कीको असहमति खुलेर सार्वजनिक भएपछि पार्टी विभाजनको संकेत देखिएको छ। गणेश कार्की लगायतका नेताहरू पनि बालेन शाहसँग नजिक छन्। उनीहरूले स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिको आधार गुमाएको भन्दै नयाँ शक्ति समीकरणको प्रयासमा जुटेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, सुमना श्रेष्ठ र फिल्म निर्देशक निश्चल बस्नेत लगायतका व्यक्तिहरूले नयाँ दल बनाउने तयारी गरेको बुझिएको छ। उनीहरूले सुदन गुरुङ, पुरुषोत्तम यादव लगायतका जेनजी आन्दोलनका अगुवाहरूलाई समेत समेट्ने गृह कार्य गरेका छन्। स्वतन्त्र पार्टीभित्रका गणेश कार्की लगायतका नेताहरू पनि यो अभियानमा समाहित हुने सम्भावना बलियो छ, जसले गर्दा स्वतन्त्र पार्टीको महाधिवेशन नजिकै गर्दा नेतृत्व विवाद, सङ्गठनात्मक असन्तुलन र असन्तुष्ट समूहहरूको सक्रियताले पार्टी फुटको सङ्घारमा पुग्ने जोखिम बढेको छ।